मण्डलीको सेवाको साथसाथै राष्ट्रको पनि सेवा गर्नुपर्ने हाम्रो दायित्व, जिम्मेवारी बोध गरेर र हामीले बुझेको कुराहरूमा यहाँहरूले कतिको बुझ्न सक्नुहुन्छ अथवा ठिक छ कि गलत छ कि त्यो कुराहरू यहाँहरू समक्ष राख्नको लागि हामी आएका छौँ। र विशेष गरी नेपाली क्रिस्चियनहरूले नेपालको बदलिँदो राजनीतिक परिस्थितिहरूमा नेपालको विकास, नेपालको कानुन नीति निर्माणमा कस्तो भूमिका खेल्न सक्छ, खेल्नुपर्ने हो कि होइन, यी विषयहरूमा 5-7 मिनटको छोटो जानकारी लिएर म आएको छु। र विशेष गरी यहाँ अहिले मण्डलीमा जवान भाइ बहिनीहरू हुनुभएको हुनाले उहाँहरूसँग केही भिजनहरू म सेयर गर्न चाहन्छु। परमेश्वरले हामीलाई उत्पत्तिको एक अध्यायमै भन्नुभएको छ कि तिमीहरू फल्दै फुल्दै वृद्धि हुँदै र पृथ्वीलाई वशमा पार्दै जाऊ, त्यसमाथि राज्य गर, शासन गर, त्यसलाई उचित व्यवस्थापन गर भनेर हामीलाई आदेश दिएको थियो। तर हामीले त्यो गर्न कति हदसम्म सकिरहेका छौँ, या हामी त्यसमा चुकिरहेका छौँ कि या अरू कसैको जिम्मेवारी हो भनेर हामी पन्छिरहेका छौँ, त्यस विषयमा म केही बोल्न चाहन्छु। र हामीले अहिले कुरा गर्न लागेको चाहिँ राजनीतिको विषयमा हो। राजनीति के हो त? अङ्ग्रेजीमा हामी पोलिटिक्स भन्छौँ। पोलिटिक्स भनेको धेरैको विचारमा के छ भने यो चाहिँ फोहोरी खेल हो भन्ने धेरैको मनमा यो पारिएको छ। त वास्तवमा बाइबलमा हेर्ने हो भने राजनीति एउटा पवित्र शब्द रहेछ। परमेश्वर स्वयं राजाहरूका राजा, महाराजा, प्रभुहरूका प्रभु हुनुहुन्छ। उहाँसँग पनि एउटा राज्य छ, उहाँको पनि एउटा नीति छ। राजाको राज्य सञ्चालन गर्ने नीति राजनीति पनि हो। अनि हामी सबै उहाँका राजकुमारहरू, उत्तराधिकारीहरू, स्वर्गमा भएको जस्तो एउटा व्यवस्था छ त्यसको सानो अंशलाई यस पृथ्वीमा हामीले नक्कल गर्न सक्यौँ भने पनि पृथ्वीमा हामी स्वर्गीय वातावरण बनाउन सक्छौँ। परमेश्वरले हामीलाई राजदूतको रूपमा पठाउनु भएको छ। राजदूत भनेको हामी जुन देशका वास्तविक नागरिक हौँ त्यसको नीति नियम कार्यान्वयन गराउन हामी यस पृथ्वीमा राजदूतको रूपमा छौँ।